के को तयारी हुँदैछ तरकारीको?
अब लौ लौ
लौ लौ लौ
गुल्ट्यो नि त, अब पकाउनु लाग्छ
गुलियो। आज के अब यो घिरौला र आलु,
आलु पकाउनु हुँदैन।
घिरौला आलु हुन्छ, जे पकायो नि। अलिकति गेडागुडी हिजो भिजायो भए त अलि मिसाउनु हुन्थ्यो, मिठो हुन्थ्यो
ठिकै छ, आलु पनि मिठो हुन्छ।
होइन। यो घिरौलामा चाहिँ गेडागुडी हाल्यो भने अलिक स्वाद आउँछ कि।
अहिले म मिठो बनाउँछु। अहिले कस्तो हुन्छ, अहिले कस्तो हुन्छ अनि
अहिले त्यो त पाकेपछि थाहा हुन्छ कस्तो हुन्छ त, होइन त? मिठै हुन्छ।
मिठो बनाउँछु।
छिपिन थालिसक्यो, त्यही भएर त भनेको थिएँ। ए छिपिन्छ क्या चाँडै घिरौलाहरू त। खै घाम कडा चर्किएको छ, पानी पर्ला जस्तो छ। खै घिरौला आलु घिरौला
राम्रो
बिग्रिसकेको छ आलु त।
कस्तो
यो चाहिँ सधैँ रहेछ ल।
किन त्यस्तो हुने है आलुको? अब
यो अब यस्तो त नि बर्खाको आलु।
सिजन गइसक्यो।
तर मान्छे चारवटा काट्दा एउटा पनि कुहिएको छैन, यसमा चाहिँ कुहिएको छ।
मैले पकाउँदा चाहिँ के हजुर।
खाने होइन भात अब खाम खाम।
खाने पस्किन्छु, अब पस्किन्छु।
हजुर पस्किने खाम खाम भात खाम, पस्किम भात खाम। आजको भात यस्तै छ, सादा घिरौला र आलु अनि भात यस्तै छ। अब भात खाम न, सरी तात्ता होस्, अलिअलि सेलाओस् अनि ठिक हुन्छ।
सेलाइसक्छ, सेलाउँछ होला नि।
हजुर सेलाउँछ, त्यही त तात्तातो हुन्छ भन्छ, सेलाउँदैछ त।
खाने अब भुक्दैछ बिस्तारै। मिठो
हजुर
मिठो छ।
मिठो छ, ल खाम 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 मिठो। अब अलिअलि सेलाओस् अनि म चाहिँ एकछिन सेलाएपछि खान्छु।